नमस्ते साथीहरू, गोरखापत्रमा प्रकाशित आजको लोकसेवा सामग्री लिएर म आइसकेको छु। अब आज केही ढिलो नगरी आजको सामग्रीमा जाउँ है त। प्रश्न नम्बर 1, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको हो? सन् 2026 जनवरी 3। अब यसमा सम्झिनुपर्ने कुरा तिनवटा छ। एउटा अपरेसन एब्सोल्युट रिजल्भ, अर्को कुन देशका भेनेजुएलाका राष्ट्रपतिको नाम के त? निकोलस मडुरो। मैले चाहिँ एउटा यो सम्झिने के प्याटर्न बनाएको थिएँ भन्दाखेरिमा नेपालमा पनि निकोलस भुसाललाई समातिरहेको छ नि त, त्यही भएर निकोलस भन्ने मान्छेलाई चाहिँ समातिरहेको छ। अनि अर्को कुरा, विश्वको सबभन्दा धेरै तेल खानी भएको देश कुन हो भन्ने हो भने पनि अहिलेलाई सोध्न सक्छ है, भेनेजुएला भयो है त्यो पनि। अब आफ्नो सम्झिने तरिकाले सम्झिन सक्नुहुन्छ, कहिले पनि इम्पोर्टेन्ट छ। 2026 जनवरी 3। अमेरिकाको यो कदमले विश्वव्यापी रूपमा सैन्य हस्तक्षेपको बाटो खोलेको बताइएको छ। अमेरिकाले नार्को टेरिरिजम, नार्को भनेको ड्रग्स टेररिजम किन भन्ने प्रश्न पनि हुनसक्छ, लागु औषध आतङ्कवादको आरोप लगाएर एक सार्वभौम देशको वालवाला राष्ट्र प्रमुखलाई पक्राउ गर्नु अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन भएको टिप्पणी गरिएको छ। भेनेजुएलामाथि सैन्य अपरेसनपछि ट्रम्पले अमेरिकी तेल कम्पनीहरू भेनेजुएला जाने, अर्बौं डलर लगानी गर्ने र अमेरिकाले ठूलो परिणाममा तेल बेच्ने रणनीति सार्वजनिक गरेका छन्। अमेरिकाले मडुरो लागु औषध तस्कर भनेर चित्रण गरे पनि यो सैन्य कारबाहीको उद्देश्य भेनेजुएलाको गर्भमा रहेको विशाल तेल भण्डार भएको जानकारहरूको भनाइरहेको छ। भेनेजुएलासँग विश्वको करिब 18%, यहाँ 20% छ, मैले पढ्दा चाहिँ ठ्याक्कै 18% भन्ने 20 चाहिँ एभरेजमा भयो है, 20% तेल भण्डार रहेको मानिन्छ। सन् 1999मा ह्युगो चाभेज सत्तामा आएपछि नै दुई देशबीच बिग्रिएको सम्बन्ध मडुरोले सत्ता सम्हालेपछि थप उत्कर्षतिर अगाडि बढेको थियो। यो हस्तक्षेप केवल भेनेजुएला विरुद्ध मात्र नभई ल्याटिन अमेरिकामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्ने अमेरिकी प्रयास भएको बताइन्छ। किन? तिनवटा कारण छ। एउटा चीन र रुस एकदम बढी नजिक भएको, अर्को तेलको भण्डार भयो, र अर्को चाहिँ जे सत्य पनि हो, ड्रग्सको केस पनि निकोलस मडुरो अथवा भेनेजुएला चाहिँ एकदम अनस्टेबल भएर ड्रग्स सप्लाई गरेको तिनवटा मेन कारणले गर्दाखेरि चाहिँ अमेरिकाले हानेको। मुख्य चाहिँ चीन र रसिया नै हो, किनकि चीन र रसियाको दबदबा भेनेजुएलामा बढेकै थियो। त्यत्तिकै महत्त्वपूर्ण तेल पनि हो, किनकि अमेरिका जोसँग तेल छ त्योसँग संसार छ भने जस्तै छ अझै पनि, त्यही भएर त्यहाँ कब्जा लिन चाहिँ उसले खोजेकै हो है। र प्रश्न नम्बर 1 त्यो भइहाल्यो। अब प्रश्न नम्बर 2 मा जाऊँ। नेपाल पर्यटन बोर्डका अनुसार 2025मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो है? 2025 भरिमा 11,58,459। सन् 2024मा 11,47,000 आएका थिए है। सन् 2025मा 11,58,000। खासै खासै फरक चाहिँ मान्न सकिन्न है। र यसपालि सबभन्दा धेरै आएको, अब यो इम्पोर्टेन्ट छ है, हेर्नु कुन देशबाट सबभन्दा धेरै आए भन्ने है। सबभन्दा धेरै भारत 2,92,000, अमेरिका 1 लाख। यो 1 लाख चाहिँ हजुरहरूले सम्झिन पर्दैन है, यो 1 लाख यस्तो सोध्दैन किन कतिवटाको सोधोस् है। हजुरले नाम मात्र सम्झिनु र पहिलोको चाहिँ 25% सम्झिनु। सबभन्दा धेरै 25%, 25.2% भारतबाटै आएका छन्। भारत, अमेरिका, चाइना। अब यसको जसरी पनि फर्मुला बनाउन मिल्छ कि, जस्तै बिएसिबी भन्ने भन्छ यसबाट होइन, भारत, अमेरिका, बिएसिबी अथवा भाचिबे, यसरी जे नि बनाउन मिल्यो होइन है। यसरी हेर्नु, सम्झिनु। प्रायः चाहिँ यसमा अमेरिका र चाइना बेलायत भयो, अरू सबै वरिपरिकै देशहरू हुन्छ। ल प्रश्न नम्बर 3, लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? प्राध्यापक घनश्याम कँडेल, उहाँ लेखक हो होइन। अनि पुरस्कार राशि रु 1 लाख। कुन्तीदेवी साहित्य पुरस्कार गङ्गा कर्माचार्य पौडेलले, राशि 25,000। लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारी, राशि 25,000। विक्रम सम्वत 2054मा लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गरी विभिन्न स्रष्टालाई यो पुरस्कारबाट सम्मान गरिँदै आएको छ। सरकारले कर्मचारी सरुवा बेतिथि अन्त्य गर्ने उद्देश्यलाई कार्यान्वयन गर्न थालेको व्यवस्था कुन हो? यो सफ्टवेयर पद्धति माध्यम। कर्मचारी सुरुमा सधैँ भनसुन गर्नुपर्ने, पहुँच हुने कर्मचारी सुगम कार्यालयमै र पहुँचविहीन दुर्गम क्षेत्रका कार्यालयमा नै रहने बाध्यताको अन्त्य गर्न सरकारले कर्मचारी सरुवा सफ्टवेयरलाई कार्यान्वयनमा ल्याई सरुवा प्रणाली व्यवस्थापन गर्न लागेको छ। मन्त्रालयले पहिला बनेकै सफ्टवेयरलाई कर्मचारीको वैयक्तिक विवरण अद्यावधिक गरी सफ्टवेयरको माध्यमबाट कर्मचारी सरुवा गर्न लागेको हो। सफ्टवेयर प्रणाली सञ्चालन आएपछि कर्मचारीको वैयक्तिक वितरणसँग अन्तराबद्धता हुने र कुनै पनि कार्यालयमा कर्मचारी 1 महिना, 2 वर्ष, 2 वर्ष वा सोभन्दा बढी कति समय बसेको हो भन्ने तथ्याङ्क एकमुष्ट रूपमा सफ्टवेयरबाटै आउने हुन्छ। प्रणालीले नै दिएको निर्देशन बमोजिम कर्मचारी सफ्टवेयरका लागि नाम छनौट गर्न मिल्ने र त्यहीबाट कर्मचारी सरुवाको थिति बस्ने जनाइएको छ। विषयगत मन्त्रालय तथा विभागको कार्य सम्पादन स्तरलाई उकास्न समेत सरुवा सफ्टवेयर व्यवस्थापन प्रणाली प्रभावकारी हुनेछ। साथै प्रदेश र स्थानीय तहको सरुवा समेत प्रणालीकै आधारमा हुने गरी व्यवस्थापन गर्ने मन्त्रालयले तयारी गरेको छ। प्रश्न नम्बर 5, राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1 मा चाहिँ ढाका टोपी दिवस मनाइन्छ। इस्वी सम्वतको नयाँ वर्षको दिनलाई राष्ट्रिय पोसाक दिवस तथा नेपाली टोपी दिवसको रूपमा मनाउने गरिएको छ। विक्रम सम्वत 2070 देखि नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि यो दिवस मनाउन सुरु गरिएको। प्रश्न नम्बर 6, प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्ड 2025 मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? यो दि ब्रुटालिस्ट है। प्रश्न नम्बर 7, बिमस्टेक बडापत्रमा कहिले हस्ताक्षर गरिएको? यो गरिएको सन् 2022 मार्च 30 मा श्रीलङ्कामा पाँचौँ सम्मेलनमा है। सम्झिन्छ पर्छ है, प्रस्तावना आएको नेपालकोबाट 2018 चौथोबाट प्रस्तावना आयो हैन, बन्यो 2022 मा हस्ताक्षर भएपछि। प्रश्न नम्बर 8, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? यो गरिएको हो विक्रमसम्म 2081 मङ्सिर 3 गते। प्रश्न नम्बर 9, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन्? 1,89,03,689। पुरुष 96 लाख, महिला 92 लाख, अन्य 200 जना। मतदान स्थल 10,967, अर्को मतदान केन्द्र 23,000 भन्दा बढी, जम्मा निर्वाचन क्षेत्र चाहिँ 165वटा। यो त हामीलाई थाहै छ होइन, निर्वाचन क्षेत्र 165 नै हुनुपर्छ भनेर। संविधान अनुसार जनसङ्ख्यालाई 90% र भूगोललाई 10% भार दिई निर्वाचन केन्द्र छुट्याइएको छ। प्रश्न नम्बर 10, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्ने सफल नेपाली खेलाडी को हुन्? एकदम इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ, यो क्वेसन एकदम इम्पोर्टेन्ट हुनसक्छ किनकि इन्टरनेसनल सक्सेसफुल हो नि त यो त। शिवाली गुरुङ है, उनी grand slam Australian open tennis प्रतियोगिता खेल्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। अस्ट्रेलियामा सन् 2026 जनवरी 14 देखि 30 मा हुने अस्ट्रेलियन ओपनमा शिवालीले अन्डर 14 जुनियर एलिट क्याटेगोरीबाट प्रतिस्पर्धा गर्ने भएकी छन्। देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको? यो आएको विक्रमसम्म 2082 पुस 18बाट। अर्थमन्त्री रामेश्वर खनालद्वारा पुस 18 देखि सबै भन्सार कार्यालयमा यो प्रणाली लागू भएको घोषणा गरिएको। भन्सार मूल्याङ्कनलाई वैज्ञानिक बनाउने यो यात्रा असोज 8 देखि विराटनगर भन्सार कार्यालयबाट सुरु भएको। त्यहाँको सफल परीक्षणपछि कार्तिक 16 गते मुलुककै ठुलो वीरगञ्ज स्थित आइसिपी भन्सारमा यो प्रणाली लागू गरिएको। यो प्रणाली विश्व व्यापार सङ्गठनको भन्सार मूल्याङ्कन सम्झौता अनुसार ग्याट मूल्याङ्कन प्रणाली अनुसार ल्याइएको विभागले बताइएको छ। यो प्रणाली मूलतः कारोबार मूल्यमा आधारित रहेको भन्ने बताइएको छ। प्रश्न नम्बर 12, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको? यो भएको विक्रमसम्म 2078 असोज 12 गते। प्रश्न नम्बर 13, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश भन्ने कुन देश रहेको छ? सिङ्गापुर है। विश्वकै सबभन्दा सुरक्षित देश चाहिँ सिङ्गापुर। प्रश्न नम्बर 14, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? रमेश भुसाल। कृति छालबाट मैले पढाएको छु, साह्रै राम्रो छ, हजुरहरूले पनि समय मिल्यो भने पढ्नु होला है। प्रश्न नम्बर 15, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान छ? एकदम important question, second paper, first paper, सबै पेपर। 4.6%, उपभोक्ता मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4% कायम हुने अनुमान रहेको छ। आर्थिक वर्ष 81-80-81 मा नेपालको आर्थिक वृद्धि दर 3.7% रहेको अनुमान छ है, 81-82। अब आर्थिक वर्ष 81-82 को कुल गार्हस्थ उत्पादन जिडिपीमा कृषि र सेवा क्षेत्रको योगदान, कृषिको 25 ट्याक्कै सम्झिन सजिलो छ, 25.2 है, अनि 12.8 उद्योगको र 62% हाम्रो सेवा क्षेत्रको भन्ने प्रारम्भिक अनुमान। आर्थिक वर्ष 81-82 मा मुलुकको कुल गार्हस्थ्य उत्पादन बागमती प्रदेशको हिस्साको सबभन्दा धेरै, अभियसली बागमतीकै हुने भयो 36.5। अब यत्तिकै हिसाब गर्दा पनि सबभन्दा कम कर्णालीको हुनुपर्ने हो 4.2। किन भन्दाखेरिमा जनसङ्ख्या कम, जनसङ्ख्या कम हुने बित्तिकै उत्पादन पनि कम र कन्जम्सन पनि कम हैन, खाने मान्छे पनि त कम भयो नि त। सो त्यो हुने बित्तिकै पनि कर्णाली हुन्छ क्या। 2081 अनुसार मसान्तको तुलनामा 2082 असार मसान्तमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 12.5% र कर्जा प्रवाह 8.2% वृद्धि भएको छ। आर्थिक वर्ष 81-82 मा कुल वस्तु निर्यात 81.8%, हेर्नु है कति निर्यात हुँदो रहेछ त 81.8% निर्यात भई वृद्धि भई 2 खर्ब 77 अर्ब 3 करोड पुगेको तथा कुल वस्तु आयात जम्मा 13.3% वृद्धि भई 18 खर्ब 4 अर्ब 12 करोड। ए आयात चाहिँ घटेको 13.3%ले, हामीले निर्यात गरेको सामान चाहिँ बढेको 81.8%ले वृद्धि भएको छ। त्यो हुँदाहुँदै पनि जम्मा 2 खर्ब 77 अर्ब छ, 13%ले बढ्दा पनि 18 खर्ब छ। अब यो त तुलनै छैन, 2 खर्ब बेचेर 18 खर्ब, यो कस्तो भन्दाखेरिमा 2 रुपियाँ कमाएर 18 रुपियाँ खर्च गरे जस्तो कुरा हो क्या ठ्याक्कै एक हिसाबले चाहिँ हैन। किनकि हामीले जति बेच्यौँ त्यति किन्यौँ भनेको त एक हिसाबले कुरा त सही नै हो नि। हामीले 2 रुपियाँ बेच्यौँ र 18 रुपियाँको चाहिँ किन्यौँ। प्रश्न नम्बर 16, वर्ल्ड वेदर एट्रिब्युट्स WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षको रूपमा रहेको वर्ष कुन हो? यही वर्ष हो, सन् 2025 है। यो सम्झिनु है, सबभन्दा 25 वर्ल्ड वेदर एट्रिब्युट्स WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार कसको पनि सम्झिनु पर्यो। मानवद्वारा गरिएको विकास निर्माण तथा जीवांश इन्धन प्रयोगका कारण विश्वको तापक्रमले इतिहासमै रेकर्ड पार गरेको प्रतिवेदनले जनाएको छ। सन् 2023 र 24 दुवै ताता वर्षमा दरिएका थिए, यो पनि थियो। ती दुई वर्षभन्दा पनि तातो वर्ष चाहिँ 2025 रहेको अध्ययनको निष्कर्षले देखाएको छ। विश्व मौसम सङ्गठनले यही अध्ययनलाई मान्यता दिँदै सचेतना अपनाउन पहल थालेको छ। पूर्व औद्योगिक कालको तापक्रमभन्दा कम तापक्रम राख्ने विश्वको पहललाई गत वर्षको तापक्रम रेकर्डले असफल बनाएको छ। सन् 2025 को पेरिस सम्झौता अनुसार विश्वको तापक्रम वृद्धियोत्तर 1.5 डिग्री सेन्टिग्रेडमा सीमित राख्न पक्ष मुलुकले सहमति जनाउँदै त्यसै अनुसार आफ्ना मानवीय क्रियाकलापलाई अघि बढाउने सहमति कोप सम्मेलन मार्फत प्रतिबद्धता जनाउँदै आइएका थिए, तर हुन सक्दैन। प्रश्न नम्बर 17, अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOS को शुभारम्भ कहिले गरिएको? यो गरिएको विक्रमसम्म 2082 असोज 10 गते। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यो हो विक्रमसम्म 2081-91। G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भयो? यो भयो सन् 2025 नोभेम्बर 22 देखि 23 मा साउथ अफ्रिकामा। हाल मुलुकमा बैङ्किङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति छ? 753, यानि सबै स्थानीय तहमा पुगिसकेको छ। 21, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? 83 वैशाख 2 देखि असार 7 सम्म। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना गरिएको थियो है। राष्ट्रिय आर्थिक गणना है, यो त्योभन्दा अगाडि चाहिँ औद्योगिक गणना हुन्थ्यो, औद्योगिक गणना नभएको चाहिँ राष्ट्रिय अनि आर्थिक गणना हुन थालेको। धेरै धेरै धन्यवाद प्रस्तुतकर्ता टङ्क केसी सरलाई। निकै राम्रो सामग्री छन्, एक्जाममा सोधिन सक्ने प्रश्नहरू छन्, जस्तै G20 सम्मेलन कहाँ भयो, सबभन्दा धेरै भारतबाट घुम्ने होइन, अनि खेलाडीको हुन् पहिलोचोटि ओपन्समा खेल्ने शिवाली गुरुङ। सो यी प्रश्नहरू चाहिँ सम्झिन पर्ने प्रश्नहरू हुन् है, अनि हेल्पफुल छन् है। ल मजाले तयारी गर्नु, अर्को सामग्रीमा फेरि भेटौँला।